देशलाई लामो समयसम्म भ्रष्टाचारको दलदलमा फसाउने गठबन्धनकारी सरकारलाई अपदस्थ गरिसके पछाडि बनेको नयाँ सरकारको आज 100 दिन पुगेको छ। यो 100 दिनमा सरकारले के कस्ता काम कुराहरू गरे, यसका विषयमा धेरै किसिमका धारणाहरू सहरमा चर्चामा रहेका छन्। कसैले सरकारले छोटो समयमा राम्रो कुराहरू गरिसक्यो भनिराखेका छन्, कसैले राम्रो कुरा गरेको छैन, हिजोको भन्दा पनि खराब कुरा गरेको छ भन्ने कुराहरू सहरमा चर्चाकै रूपमा रहेको छ। नेपालीहरूको एउटा समस्या कस्तो छ भने हामीहरूको सबैको आफ्ना मान्छेले गरेको काम कुराहरू नराम्रै छ भने पनि त्यसलाई आफ्ना भएका कारणले राम्रो भन्ने र आफ्ना बाहेकका इतर पक्षका मान्छेहरूले गरेका राम्रा काम कुराहरू छ भने पनि त्यसलाई नराम्रो भन्ने एउटा आम समस्याको रूपमा रहेको छ नेपालीहरूको माझमा। तर हामीले सत्य र न्यायको खोजी अभियानको तर्फबाट एउटा सत्यको खोजी, असत्यको विरुद्धमा अनि प्रमाणिक हिसाबले मुद्दाहरूको उठान गर्ने र पदीय हैसियतको दुरुपयोग गर्नेहरूलाई जनसमक्ष उजागर गर्ने, यिनीहरूलाई नङ्ग्याउने यस्तो किसिमको दृष्टि लिएर अगाडि बढिरहेको हाम्रो अभियानको तर्फबाट सरकारको केही काम कुराहरू छोटकरीमा मैले सबै नेपालीहरूमाझ राख्न चाहे। पहिलो काम सरकारले काठमाडौँमा सुकुम्बासी बस्तीलाई हटाउने काम गर्यो। त्यसमा शक्ति प्रयोग गर्यो। हामीले शक्ति नै प्रयोग गर्दाखेरि पनि त्यो अवस्था वा त्यो अवस्था आउनुभन्दा अगाडि सरकारले यथोचित वैकल्पिक व्यवस्थाहरू गरिनुपर्दछ। खास सुकुम्बासीहरूको पत्ता लगाएर उनीहरूको गाँसबास, कपास, औषधोपचार, शिक्षा आदिको एउटा आधारभूत आवश्यकता परिपूर्ति गराउनु पर्दछ, तब यो बस्तीबाट हटाउनुपर्छ। किनभने यो बस्ती काठमाडौँमा हिजोका ठूला दलहरूले, माओवादी, एमाले, काङ्ग्रेसहरूले आफ्नो भोट ब्याङ्कको रूपमा यिनीहरूलाई झुक्क्याएर वा कुनै पनि तरहले बसालेको थियो भन्ने कुरा यो वास्तवमा जगजाहेर छ। त्यो मान्यतामा हामीले सुकुम्बासीहरूलाई हटाउनुपर्छ कानुन बमोजिम र यिनीहरूलाई व्यवस्थापन गर्नुपर्छ भनिएको थियो। हटाइयो, रोदन क्रन्दन भए, मानवाधिकारहरूको उल्लङ्घन भएका कुराहरू उठे। तर पनि हामीले के सोच्यौँ भने तत्कालै केही व्यवस्था गरिहाल्ला नि त, तर सरकारले अहिलेसम्म व्यवस्था गरेको पाइएन। होल्डिङ सेन्टरहरूमा सुकुम्बासीहरूको बिचल्ली भएको खबर दिनदिनै आइराखेको छ। तिनका बालबच्चाहरू जो स्कुलमा पठन पाठन गर्ने काममा संलग्न थिए, तिनीहरू स्कुल पाठशालामा जान पाएको अवस्था छैन। उनीहरू शिक्षाको अधिकारबाट पनि वञ्चित भएको अवस्था छ। यो सबै कुराहरू सरकारले प्राथमिकताको आधारमा तदारुकताका साथ समाधान गर्नुपर्ने कुराहरू हो। किन यो सुधार हुन सकेको छैन, यो सरकारले जान्नुपर्ने कुरा हो। हामीले यसलाई सल्लाहको रूपमा राख्न चाह्यौँ। तर एउटा सटिक कुरा, सरकारले मानवाधिकारसँग सम्बन्धित धेरै अन्तर्राष्ट्रिय अभिसन्धिहरूमा सदस्यता ग्रहण गरेको छ नेपालले। त्यस हिसाबमा विश्वव्यापी मानवाधिकारको घोषणापत्रको उल्लङ्घन गर्ने गरिकन सुकुम्बासीहरूलाई अहिलेसम्म होल्डिङ सेन्टरमा राखेर तिनीहरूको समस्या समाधान नगरिएको कारणले सरकार अन्तर्राष्ट्रिय स्तरमा यो विवादहरू उठ्दाको अवस्थामा जवाफदेही हुन सक्ने अवस्थामा बसिरहेको छ। यो वास्तवमा राम्रो कुरा होइन। एउटा कुरा सुकुम्बासीकै समस्यामा अनि सुकुम्बासीसँग सम्बन्धित भूमि सम्बन्धी आयोग हिजोकै गठबन्धन सरकार छँदादेखि नै चलिराखेको थियो। आफ्ना मान्छेहरूलाई सुकुम्बासी बनाउने, अव्यवस्थित बसोबास गर्ने मान्छेहरू भन्ने, जग्गाहरू बाँड्ने, कानुनले बाँड्न नमिल्ने जग्गाहरू पनि बाँड्ने। सरकारले जग्गा बाँड्न मिल्छ, तर खास जग्गा पाउनुपर्ने सुकुम्बासीहरूलाई कानुन बमोजिम जे गर्न हुन्छ त्यो बमोजिम गर्न मिल्छ। त्यस विषयमा आफआफ्नो तरिकाले आफ्ना कार्यकर्ताहरूलाई पोस्ने काम भएको कुरो थाहा पाइसकेपछि म आफैले रिट निवेदक बनेर दायर गरेको मुद्दा थियो। त्यसमा सरकारलाई अन्तरिम छलफलको लागि पनि बोलाएको हो र अन्तरिम छलफललाई बोलाउँदाको समयसम्ममा अल्पकालीन आदेश पनि सर्वोच्च अदालतबाट जारी भएको छ। अल्पकालीन आदेशको मतलब के छ भने सुकुम्बासी समस्या सम्बन्धी जे समस्या छ, जुन आयोग सर्वोच्च अदालतले सुकुम्बासी समस्या सुशीला कार्कीको पालामा आयोग विघटन भएर फेरि पनि विघटनमा परेका पदाधिकारीहरूले रिट निवेदन गरिसके पछाडि उनीहरूको पक्षमा जुन आयोगलाई फेरि पनि प्रतिस्थापन गर्ने काम गर्यो, त्यो आयोग स्ट्याटस कोमा बस्ने, के पनि नगर्ने, भूमि सम्बन्धी कानुनहरू वा सुकुम्बासी सम्बन्धी कानुन आयोग यथास्थितिमा रहने, के पनि नगर्ने भनेर अल्पकालीन आदेश सम्मानित सर्वोच्च अदालतबाट दिइएको अवस्था थियो। र यो अस्ति 5 गते हामी छलफलमा जाँदाखेरिको समयसम्ममा अहिलेको सरकारले त्यो आदेशको पालना गर्नुपर्ने ठाउँमा सर्वोच्च अदालतको फैसलाले संस्थापित गरेको सुकुम्बासी समस्या समाधान आयोगलाई विघटन गर्यो र अर्को सुकुम्बासी समस्या समाधान समिति गठन गर्यो र सम्बद्ध कानुनहरूको संशोधन अध्यादेश मार्फत गर्यो। यो यावत कुराहरू भइराखेको छ र अहिले त जग्गा वितरण हुने काम कुराहरू पनि भइसकेको जिम्मा सम्बद्ध जिल्ला प्रशासन कार्यालयलाई दिइएको समाचारहरू हामीले हेर्न सुन्न पाइराखेका छौँ। यो सबै काम कुराहरू मैले छोटकरीमा भन्नुपर्दा कानुनको अर्थमा सम्माननीय ज्यूको कार्यालयले सर्वोच्च अदालतको अल्पकालीन आदेशले स्ट्याटस कोमा बस्ने, के पनि काम कुराहरू नगर्ने, जबसम्म यो मुद्दाको टुङ्गो लाग्दैन वा अन्तरिम आदेश हुने वा नहुने टुङ्गो लाग्दैन भनेर त्यो जारी गरेको थियो। त्यसका खिलाफ जुन काम कुराहरू भयो, यस काम कुराले सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यालय र प्रधानमन्त्रीज्यूले सर्वोच्च अदालतको मानहानि गरेको हामीले महसुस गरेका छौँ। हामी यसमा अध्ययन गर्दैछौँ। यो मानहानिको मुद्दा सम्भवतः उठ्न सक्छ। अदालतलाई हामी सबैले मान्नुपर्दछ, मान्नुपर्ने काम कुराहरूको हकसम्ममा। यो एउटा कुरा भूमि सम्बन्धी समस्या समाधान आयोगको विषयमा सरकारले गर्यो, तर यस किसिमबाट इभन सर्वोच्च अदालतको मानहानिसम्म गर्ने काम कुराहरू प्रधानमन्त्री कार्यालयबाट भएको अवस्था छ। र अर्को यसमा जोडी नजोडी नहुने कुरा के हो भने हिजो गठबन्धन कालदेखि नै ललिता निवास प्रकरणमा सामेल हुने, त्यसको सूत्रधारको रूपमा रहने तत्कालीन काठमाडौँ मालपोत कार्यालयका प्रमुख अधिकृत पदमनाथ सोतीज्यूलाई पनि यो समितिमा नियुक्त गर्नुभएको छ अहिलेको सम्मान्यज्यूको प्रधानमन्त्री कार्यालयबाट। र अर्को अध्यक्षको रूपमा आउनुभएको मान्छे जो बलभद्र बास्तोलाजी हुनुहुन्छ, उहाँ उच्च अदालतको न्यायाधीश हुनुहुन्थ्यो र विशेष अदालतमा पनि जानुभयो जस्तो लाग्छ मलाई। उहाँको न्यायालयको कार्यकालमा नै कहिले कारवाही नगर्ने न्याय परिषदले उहाँलाई कारवाही गरेको छ। न्याय परिषदलाई कहिले पनि कारवाही नगर्ने परिषद किन मैले भने भने त्यहाँ धेरै उजुरीहरू पर्दाखेरि पनि त्यो न्याय परिषद आफैमा भ्रष्टाचारको थलो बन्ने गरिकन परेका उजुरीहरूमाथि कारवाही नै नगर्ने त्यो एउटा संवैधानिक निकाय हो। त्यसमा हामीले धेरै उजुरीहरू दायर गरेका छौँ, कारवाहीहरू भएका छैनन्। यस अर्थमा त्यहाँ विरलै कारवाही हुन्छ, तर पनि त्यो कारवाही नै नगर्ने जस्तो न्याय परिषदले पनि कारवाहीको दायरामा पारेको एउटा व्यक्ति जसलाई अहिलेको प्रधानमन्त्रीज्यूले भूमि समस्या समाधान समितिको अध्यक्षको रूपमा नियुक्ति गर्नुभएको छ। यो वास्तवमा कानुनको हिसाबले र व्यवहारको हिसाबले, नैतिकताको हिसाबले पनि यो आपत्तिजनक काम भएको छ। र अर्को एउटा अनौठाको काम के भयो भने हिजोकै सरकारले गर्न नसकेका काम कुराहरू, कानुनलाई मिच्ने काम कुराहरू आजको सरकारबाट भएको छ। यो वास्तवमा हामीले आशा गरेको कुराहरू थिएन, होइन। त्यो काम के हो भने प्रतिनिधि सभा नियमावलीमा संशोधन गरेर अहिलेको सम्माननीयज्यूको सरकारले फौजदारी अभियोगको कसुरमा मुद्दा परेका र विवाद उठेका मान्छेहरूलाई पनि पहिलाको कानुन अनुसार निलम्बनमा राख्ने कानुन थियो। त्योसँग सम्बन्धित धेरै विशेष ऐनहरू छन्। त्यो ऐन अझै पनि संशोधन भएको छैन। त्यो ऐन अनुसार अझै पनि फौजदारी कसुरमा सामेल भएका प्रतिनिधि सभाका सदस्यहरूलाई प्रतिनिधि सभाको सदस्यबाट निलम्बन गर्ने व्यवस्था छ। तथापि अब खै के कारणले हो, आफ्ना मान्छेहरूलाई जोगाउनु होला वा के हो, अब जनमतको कदर हो वा के हो, यो जनमतले बिस्तारै बुझ्ला। हामी कानुनको विद्यार्थीको नाताले भन्दैछौँ। वास्तवमा यो मिल्ने कुरा भएको थिएन। उहाँहरूले त्यसलाई संशोधन गर्नुभयो नियमावली मार्फत। नियमावली ऐनहरू, विशेष ऐनहरू जसले यस्तो फौजदारी अपराध अब अभियोग लागेका मान्छेहरूलाई सांसद पदबाट निलम्बन गर्नुपर्छ भन्ने व्यवस्था गरेको छ। त्यसमा संशोधन नभएकै अवस्थामा पनि जबरजस्त प्रतिनिधि सभाको नियमावलीमा संशोधन गरिएको छ। र त्यसैका तहत मलाई लाग्छ सर्वोच्च अदालतको तह तहमा ठगी मुद्दाहरूका विषयमा के कस्तो आदेश गर्ने भनेर निर्क्यौल हुन नसकेको कारणले संवैधानिक इजलासमा पुर्याएर संवैधानिक इजलासको विचाराधीनमा रहेका मुद्दाहरूलाई समेत जिल्ला अदालत मार्फत सरकारी वकिल कार्यालयबाट निवेदन पार्न लगाएर मुद्दाहरू फिर्ता लिइएको छ। समस्या के हो भने सम्माननीय प्रधानमन्त्रीज्यू, यसमा को मान्छेलाई सुविधा दिन खोजियो, कसलाई दिन खोजिएन भन्ने कुरा ठुलो कुरो होइन। यहाँ त यो बुढी मरी भन्दा पनि काल पल्कियो भन्ने कुराको समस्या हो। एउटा सरकारले आफ्नो पक्षमा त्यस्तो किसिमको कानुन र नियमको गैर वैधानिक तरिकाले जबरजस्त जनमतको आधारलाई दुरुपयोग गरेर संशोधन गर्ने अनि फेरि त्यो सरकार गएपछि अर्को सरकारले त्यसलाई बदल गर्ने र आफ्नो पक्षमा पनि त्यस्तै किसिमको कानुनको संशोधन गर्ने। हामी कानुनको शासन र सुशासनका कुरा गर्नेहरू, गणतन्त्रको दुहाई दिनेहरूको कानुनी व्यवस्था र राज्य व्यवस्था यसरी कसरी चल्छ, यो वास्तवमा हुने कुरा भएन। र यो सहकारीकै विषयमा अझै अर्को एउटा पेचिलो कुरा यो सरकारसँग छ। सहकारी जुन समस्या समाधान आयोगको अध्यक्षमा उच्च अदालतमा न्यायमूर्तिको हैसियतले काम गरिराख्नुभएका दिल्ली राजा आचार्यलाई नियुक्त गरिएको छ जस्तो लाग्छ मलाई। उहाँहरूले राष्ट्रिय राज्य कोषबाट यो जसलाई पैसा सहकारी पीडितहरूलाई दिनुपर्ने हो, राज्य कोषबाट दिने जिम्मेवारी लिने काम गर्नुभएको वा त्यो अधिकार दिइएको जस्तो बुझिएको छ। भलै यस कुरामा राज्यले सरकार सहकारी ठगीहरूलाई तत्काल पक्राउ गर्न नसकेको, काङ्ग्रेसका मान्छेहरू, एमालेका मान्छेहरू सबै फरार छन्, करोडौं करोड ठग्ने मान्छेहरू फरार छ, तिनीहरूलाई पक्राउ गर्न नसकेको र पक्राउ गरिएकाहरूलाई पनि फेरि सरकारले प्रतिशोधमा पक्राउ गरेको भन्ने आवाजहरू उठिरहेका समयमा हामीहरू आफैले मुद्दा गरेका हौँ सहकारी पीडितका तर्फबाट। म आफै निवेदक छु त्यसमा, वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीजी हुनुहुन्छ, अधिवक्ता स्वागत नेपालजी हुनुहुन्छ, सहकारी पीडित महासंघको तर्फबाट कुशलव केसीजी हुनुहुन्छ, अनि दात्री देवी शाक्य बज्राचार्य जस्तो लाग्छ मलाई, जसको पति मर्नुभयो, करोडौं पैसा सहकारीले ठग्यो, औषधि खान नपाएर उहाँको काखमा उहाँले पति गुमाउनु भयो, उहाँलाई पनि राखेका थियौँ हामीले। र एकजना जनरल भरत रायमाझीजी समेतको संयुक्त रिट निवेदन हामीले सर्वोच्च लगेका थियौँ र सर्वोच्च अदालतमा हाम्रो माग के थियो भने तत्काल सरकारले ठगहरूलाई पक्रेर उनीहरूबाट बिगो असुल गरेर यिनीहरूलाई पीडितहरूलाई तिर्न नसक्ने अवस्था छँदाछँदै पनि त्यो अवस्था भन्दा पूर्व अवस्थामा यो पीडित सहकारीहरूले खान पाउनु पर्यो, बाँच्न पाउनु पर्यो, औषधि मूल्य गर्न पाउनु पर्यो भनेर सरकारले एउटा आपतकालीन कोषको व्यवस्था गरोस्, जुन कोषको पुर्ताल परिपूर्तिपछि ठगहरूबाट नै कारवाही गरेर उठाउने गरिनुपर्छ भन्ने माग गरे बमोजिम अदालतले एक किसिमको आदेश पनि जारी गरेको अवस्था थियो। तर यहाँ त यस्तो अवस्था रहेन। राज्य कोषबाट सहकारी पीडितहरूलाई पैसा बाँड्ने काम डिल्लीराज आचार्यलाई जिम्मा दिएको जस्तो बुझिएको छ। अहिलेसम्मको प्रचलित कानुन अनुसार हेर्दाखेरि डिल्लीराज आचार्यजीले, मलाई लाग्छ यो ऐनहरू बनिसकेको छैन, निर्देशिका वा कुनै नियम बनाएर त्यसका आधारमा डिल्लीराज आचार्यजीले यो काम गर्नुहुन्छ भने उहाँ अख्तियारको दायरामा भोलिका समयमा आउनुहुन्छ, अहिले पनि आउने हो। अब अहिले त सरकार जे जस्तो छ, जे जस्तो सरकार छ त्यसैको अनुकूल हुने वा नहुने कुराहरू हुन्छ, तर सरकार सधैँ एउटै सरकार रहँदैन। अहिलेको सरकारले पनि यो विचार गर्नुपर्ने कुरा हो। हिजो अस्ति मात्रै हामी कसरी आयौँ त्यो विचार गर्नुपर्छ। कानुन तोडिँदाखेरि, संविधान मिचिँदाखेरि र नैतिकता गुमाउँदाखेरिको परिणाम बाँचे खुचेका कानुन अनुसार ल्याइन सकिन्छ, त्यो भोलि आउन सक्छ। डिल्लीराज आचार्यजीले यो कानुनी पक्षमा भोलि सम्भावित रूपमा पर्न सक्ने मुद्दाहरूको विषयमा विचार गर्न जरुरी छ। र मैले यो नियमावलीको संशोधनको कुरा गरेँ, यो भयानक आपत्तिजनक छ। यो काम हिजो प्रचण्डको सरकारको पालामा पनि हुन खोजेको हो। प्रतिनिधि सभामा ठूलो विरोध भएपछि यो हुन सकेको अवस्था थिएन। सरकार नै फेरबदल भएको थियो, तर पनि यस्तो नियम ल्याउन सकिएको थिएन। हिजोको ठगबन्धनकारी भन्ने हामीहरू, हिजोको भ्रष्ट सरकार भन्ने तपाईँ सरकारका मान्छेहरू पनि ल हिजोको सरकारले नगरेको गैरकानुनी काम तपाईँहरूले गरिराख्नु भएको छ। यो खराब काम छ, भयानक खराब काम छ। र अर्को भयानक आपत्तिजनक काम के छ भने अस्ति भर्खर यो फौजदारी विषयमा उठेको समस्या समाधान गर्नको लागि भनेर भारतसँग एउटा सम्झौता गरिएको हामीले पायौं। सञ्जालहरूमा, समाचारहरूमा यो व्याप्त भयो। मलाई लाग्छ यो काम यो वास्तवमा हुन गर्न मिल्ने काम होइन। अहिले सरसर्ती हेर्दा के देखिन्छ भने सन्धि वा सपुर्दगी सम्बन्धी कानुनहरूलाई प्रतिनिधि सभाबाट पारित गराउनुपर्छ भन्ने मान्यतामा सरकारले यो गरेको जस्तो अलिकति छल्ने बाटोबाट यो काम गरेको जस्तो लाग्यो। तर म सम्माननीय प्रधानमन्त्रीज्यूलाई म के निवेदन गर्न चाहन्छु भने संविधानको धारा 279 हेर्नुहोला, यसमा त्यो सम्बन्धी व्यवस्था छ र 79 को उपधारा 2 र 3, 4 पनि पढ्नुपर्छ। यसमा के व्यवस्था छ भने संसदको 2/3 बहुमतले पारित गर्न सक्ने सन्धि सम्झौताहरू एउटा व्यवस्था गरेको छ र 2/3 नचाहिनेमा पनि, इभन सामान्य सम्झौतामा पनि 2/3 नभएको अवस्थामा पनि सामान्य बहुमत भने चाहिने प्रतिनिधि सभाको यो व्यवस्थालाई अहिलेको सरकारले उल्लङ्घन गरेर कानुन मन्त्रीको हस्ताक्षरबाट मात्रै भारतसँग, भारतको मलाई लाग्छ यो अम्बेसडर लेभलबाट चाहिँ सही भएको छ, यो फौजदारी मुद्दा मामिलासँग सम्बन्धित हुने मान्छेहरूलाई पठाउन सकिने, ल्याउन सकिने भन्ने कुराहरूको सम्झौता गरिएको छ। यो राज्य राज्य बीचमा हुने सम्झौताहरू गर्दाखेरि यो सरकारले धारा 279लाई पढ्न जरुरी छ। सरकारसँग महाधिवक्ताको कार्यालय नै छ नि, त्यसले पनि नपुग्ने हो भने ठुल्ठुले डफाहरू छ त सरकारको पक्षमा वकिलहरू, उहाँहरूको सल्लाह लिँदाखेरि पनि हुन्छ। अझै यसले स्पष्ट रूपमा यसका प्रोभाइजोहरूमा व्यवस्था गरेको छ। एउटा त 2/3 बहुमत लिने, के का लागि 2/3 बहुमत लिने यसले व्यवस्था गर्यो। शान्ति, मैत्री, सुरक्षा एवं सामरिक सम्बन्ध, नेपाल अधिराज्यको, नेपाल राज्यको सिमाना र प्राकृतिक स्रोत तथा त्यसको उपयोगको बाँडफाँड सम्बन्धी कुराहरूमा 2/3 बहुमत चाहिन्छ भनेको छ एउटा। र त्यसको तर भनेर अझै के भन्छ भने खण्ड क र घ, घ भनेको प्राकृतिक स्रोत तथा त्यसको उपयोग सम्बन्धी बाँडफाँड र क भनेको शान्ति र मैत्री मा उल्लेखित विषयमा सन्धि वा सम्झौता मध्ये राष्ट्रलाई व्यापक, गम्भीर वा दीर्घकालीन असर नपर्ने साधारण प्रकृतिका सन्धि वा सम्झौताको अनुमोदन, सम्मिलन, स्वीकृति वा समर्थन प्रतिनिधि सभाको बैठकमा उपस्थित सदस्यहरूको साधारण बहुमतबाट हुन सक्नेछ भने। यसले के भनेको हो भने कतिपय अवस्थामा 2/3 नै बहुमत चाहिन्छ, 2/3 बहुमत नै हुने सबै अवस्थाहरू छैनन्, सामान्य सम्झौताहरू छ भने सामान्य बहुमतबाट पनि यो काम कुराहरू गर्न सक्छ, सरकारले सन्धि गर्न सक्छ भनेर भनेको छ। तर तपाईँहरूले के गर्नुभयो? प्रतिनिधि सभामा तपाईँको आफ्नै बहुमत छ त विधि त मान्नुहोस् न सरकार। सम्मान्यज्यूहरूले संविधानको ख्यालै गर्नु पर्दैन, कानुन मान्नु पर्दैन र हामीले पनि सरकारले यो राम्रो काम गर्यो भन्न पाइयोस् न। तर त्यो अवस्था हामीले देखेनौँ। यसबाट के देखिन्छ भने सरकारले हठात के कुन कारणबाट, के प्रभावबाट यस्तो काम गरेको हो, अब जनताले सोच्नुपर्ने अवस्था आएको छ। यो काम कुराहरू वैधानिक तवरमा हुन सकेका छैनन्, छलछाम गरेर यो काम भइराखेको छ। र म यो भन्न चाहन्छु, अहिलेको सरकारको पालामा कसैले कसैलाई, कसैले पनि, हिजोको सरकारले पनि कारवाही हुनुपर्नेहरूलाई कारवाही गरेको थिएन, सहकारी ठगीहरूलाई पक्रेन नि हिजोको काङ्ग्रेस र एमाले वा माओवादीको सरकारले। आफ्ना निकटस्थ नेताहरू, कार्यकर्ताहरूले, उच्च पदस्थ पदाधिकारीहरूले सहकारी ठगी गरे, यिनीहरूलाई पक्राउ गरेनन्, रवि लामिछाने र जीवी राईलाई खोज्ने भन्यो। र अहिलेको सरकारले फेरि नियमावली नै संशोधन गरेर यिनीहरूलाई भोलि सांसदहरूलाई निलम्बनमा बस्नु नपर्ने अनि जीबी राईलाई ठगीमा मुद्दै नचल्ने जस्तो बनाउने त्यस्तो स्थितिमा पुर्याउने काम भयो। र हुँदाहुँदा राष्ट्र राष्ट्र बीचमा हुने सम्झौतामा पनि एउटा मन्त्री स्तरीय मान्छेलाई उपस्थित गराएर सही गराएर सार्वभौम नेपालीहरूलाई छलेर यो काम गर्ने काम भएको छ। यो वास्तवमा कानुन विपरीत छ। मैले अघि भनि नै सकेँ, संविधानको धारा 279 को विपरीत तपाईहरूले यो सम्झौता गर्नुभएको छ र यो सम्झौताले सम्झौता गर्ने पदासीन मान्छेहरू, मन्त्री वा जो कोही पनि आज नहोला भोलिका दिनमा अर्को सरकार बन्दाखेरि मलाई लाग्छ यो राज्य विरुद्धको अपराध दफा 51(1) को कमा पर्ने कसुर हुन सक्छ, उहाँलाई यो कारवाही हुन सक्छ। सरकार कानुनसम्म चल्ने सरकार भोलि बन्छ भने यो स्थिति आउन सक्छ। त्यसकारण यसलाई सल्लाहको रूपमा लिनुहोला सम्मान्यज्यू। धेरै गल्तीहरू भएका छन्, हठातमा भएको वा के कारणले प्रभाव वा के हो त्यो सम्मान्यज्यूहरूले जान्ने कुरा, सरकारले जान्ने कुरा हो। म एउटा कानुनको विद्यार्थीको नाताले सत्य र न्यायको अभियानको तर्फबाट सरकारले 100 दिनमा गरेका काम कुराहरू, विधिसम्मत नभएको कुराहरू अहिले थोरैमा प्रकाश पारे। यो शीर्षक अनुसार जाने हो भने एउटै शीर्षकले पुरा सेमिनार बन्न सक्छ। सेमिनारको कार्यक्रममा पनि एउटा शीर्षक नसिद्धिन सक्छ। त्यति गम्भीर कुराहरू भएका छन्, गरिएका छन्। यो त्रुटिपूर्ण छ। सबै नेपालीहरूले यसलाई बेलैमा सोच्नुपर्ने र सरकारलाई सजग गराउनुपर्ने अवस्था छ।